Welcome to Smart GK. Smart GK मा तपाईहरुलाई स्वागत छ। आजको यो भिडियो मार्फत म ग्लोबल हंगर इन्डेक्स 2019 लिएर उपस्थित भएको छु। यसमा के के जानकारी गराउने छु भन्दा तपाईहरुलाई म ग्लोबल हंगर इन्डेक्स अर्थात् विश्वव्यापी भोकमरी सम्बन्धी प्रतिवेदन के हो त, यसमा भोकमरी भन्नाले के बुझिन्छ, भोकमरी सूचाङ्क कसरी सार्वजनिक गरिन्छ, के के आधार मानेर यसको सार्वजनिक गरिएको हुन्छ, यसमा नेपालको अवस्था कस्तो रहेको छ। जस्तै हामी 2017मा, म 18 को कुरा गर्दिनँ, 2017मा हामी 72औं स्थानमा थियौं, अहिले आएर 2019मा हामी 73औं स्थानमा पुगेका छौं भने 2018मा कति थियो तपाईले कमेन्ट गर्नु होला है त। कुन देशको अवस्था कस्तो छ, हाम्रो साउथ एसियामा के छ, भारत किन हामीबाट पछाडि छ, उनीहरू 102औं स्थानमा छ भोकमरी सूचाङ्कमा, किन हामीभन्दा पछाडि छ, त्यो कुराहरू लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा, तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके, नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिच्युट, जहाँ हरेक क्लास लाइभबाट हुन्छ र लाइभ भिडियो तपाईले पछि पनि हेर्न सक्नुहुनेछ। हाम्रो वेबसाइट www.smartgkonline.com बाट। हाम्रो इन्स्टिच्युट पनि बुद्धनगर काठमाडौँमा रहेको छ र मलाई लाग्छ जहाँसम्म अनलाइन क्लास गराउनमा पहिलो दर्ता भएको इन्स्टिच्युट होला, जहाँबाट हामी युट्युबमा पनि सरकारी कम्पनी मार्फत हामी तयारी कक्षाहरू सञ्चालन गरिरहेका छौँ। We are now joined with VAT also. शाखा अधिकृत तयारी 6 गते, खरिदार तयारी पनि 6 गतेदेखि सुरु हुँदैछ। पैसा प्राइस लिस्टहरू तपाईले स्क्रिनमा देख्दै हुनुहुन्छ। अहिले भने नेपाल ब्याङ्क लिमिटेड तह 3, 4, 6 को तयारी भइरहेको छ र नेपाल राष्ट्र ब्याङ्कको पनि तयारी भइरहेको छ। नेपाल राष्ट्र ब्याङ्कको तयारीमा हेर्नुहुन्छ भने पुस 1 गते हाम्रो 2500 वटा एमसीक्यू भएको किताब आइरहेको छ र साथसाथै त्यही 1 गतेदेखि हरेक राति अनलाइन एक्जाम हुन्छ, अनलाइन मोक इक्जाम डेली राति हुन्छ मोक इक्जाम। त्यही भएर आजै जोइन गर्नुहोला। जम्मा जम्मी 2500 मा तपाईँले सम्पूर्ण क्लास इक्जामहरू लिन सक्नुहुन्छ। नभए मोक इक्जाम तपाईँले मात्र दिन चाहनुहुन्छ भने smartgkonline.com visit गरेर त्यहीँबाट दिन सक्नुहुनेछ। अगाडि बढौँ। कसरी गरिन्छ त क्यालकुलेसन? ग्लोबल हंगर इन्डेक्सको क्यालकुलेसनका लागि केही पारामिटरहरू रहेका छन्। भोकमरी सूचाङ्कको लागि केही पारामिटर जस्तै कि जनसङ्ख्याको प्रतिशतको रूपमा कुपोषितको अनुपात कति रहेको छ, मनुष्य अथवा मानिस बाँचिरहेका त छन्, उसको अवस्था कस्तो छ, बाँच्न त सबै बाँच्छन् तर कसरी बाँचिरहेका छन् त्यो कुरालाई आधार मानिन्छ। कति जनसङ्ख्या राम्ररी कुपोषित बाँचिरहेको छ र टोटल जनसङ्ख्या कति छ त्यसको अनुपातलाई लिइन्छ, जसलाई के भनिन्छ अङ्ग्रेजीमा अन्डर नरिस्ड, चाहिएको भन्दा कम प्राप्त हुनु अथवा भिटामिन, प्रोटिन, कार्बोहाइड्रेट जस्ता जुन तत्त्वहरू छ शरीरलाई अति नै आवश्यक तत्त्व छन्, ती तत्त्वको शरीरमा कमी हुनु। दोस्रो छ वेस्टिङ एन्ड स्टनिङ ग्रस्त 5 वर्ष मुनिका बच्चाहरू। वेस्टिङ भन्नाले मासु, तपाईँले हेर्नुहुन्छ भने हामी हाम्रा मासु हड्डीहरू सबै मिलेर बसेका हुन्छन्। कोही कोही कुपोषित बच्चालाई तपाईँले हेर्नुभयो भने हड्डी मात्र देखिन्छ, मासु हुँदैन, हड्डी पनि बाङ्गिएको हुन्छ, एकदमै डरलाग्दो अवस्थामा हुन्छ। हो, त्यही के हो त वेस्टिङ हो। जब हामी खाना पाउँदैनौँ, हाम्रो शरीरमा नरिसमेन्ट हुँदैन, हामी प्रोटिन भिटामिन्सहरूको हाम्रो शरीरमा कमी हुन जान्छ। कमी हुन गयो भने के हुन्छ, हाम्रो शरीरले हाम्रो आफै सेल खान्छ, हाम्रो शरीरमा भएको सेल्सहरूले सेल्स नै खान्छन्, इटसेल्फ आफै खान थाल्छन्, आफैले आफैलाई खान थाल्नु हो, मांसपेशीहरूलाई खान थाल्नु हो, सेल्सलाई खान थाल्नु हो, होइन। स्टनिङ भनेको हाइट नबढ्नु, पुड्कोपना आउनु, वेट खानपिनले गर्दाखेरि चाहिँ हाइटमा इन्क्रिमेन्ट नहुनु, शरीरमा इन्क्रिमेन्ट नहुनुलाई के भनिन्छ, स्टनिङ भनिन्छ। यसको पनि यो पनि एउटा प्यारामिटर हो इन्डेक्स क्यालकुलेसन गर्नलाई। र अर्को छ सबैभन्दा महत्त्वपूर्ण, the mortality rate of children under the age of 5, 5 वर्ष मुनिका बच्चाहरूको मृत्यु दरलाई सबैभन्दा बढी यसमा यो प्यारामिटर रहेको छ, जसले इन्डेक्सलाई के गराउँछ त तपाईँको हरेक देशको पोजिसनलाई डिटरमाइन गर्छ। हामी 73औं स्थानमा छौँ 2019मा। भारत किन 102 स्थानमा छ? भारत 102 स्थानमा हुनुको एउटा मात्र कारण हो, जनसङ्ख्या धेरै छ। ती जनसङ्ख्यालाई सरकारले नरिस गर्न सकिरहेको छैन। जनसङ्ख्यिक अनुपातमा हेर्दा नराम्रो छ, तर त्यस्तै अवस्थामा फेरि चाइनाको जनसङ्ख्या विश्वकै सबैभन्दा धेरै भए तापनि भोकमरी सूचाङ्कमा 25औं स्थानमा छ। हुन सक्छ data are not related, are not right, तर पनि सूचाङ्क चाहिँ 25 नम्बरमा छ।
जनसङ्ख्या त धेरै छ, सरकारले आफ्नो पहुँच जनतासम्म पुर्यायो कि पुर्याएन, सबै जनतालाई हेरदेख गर्यो कि गरेन, यी सबैलाई आधार मानेर यो क्यालकुलेसन गरेको हुन्छ। कसले क्यालकुलेसन गर्छ तपाईँको मनमा हुन सक्छ। क्यालकुलेसन गर्नु अथवा ग्लोबल इन्डेक्सको बारेमा प्यारामिटर हेर्दै यसको प्रतिवेदन सार्वजनिक गर्ने काम चाहिँ दुईवटा कम्पनी मिलेर गर्छन्, कन्सर्न वर्ल्ड वाइड र अर्को Welthungerlife। Welthungerlife दुईटा जर्मनीको एउटा कम्पनी हो र अर्को आयरल्यान्डको कम्पनी हो। र यिनीहरूले यो वर्ष निकालेको चाहिँ 14th annual publication हो 2019 को, जुन चाहिँ 15 अक्टोबर 2019 मा सार्वजनिक गरिएको थियो, जसमा चाहिँ 17 कन्ट्रिजलाई चाहिँ के गरियो त र्याङ्क गरिएको थियो। अब मैले अघि तपाईहरुलाई जानकारी गराएको अनुसार हेर्नुहोस्, यहाँनिर तपाईले देख्न सक्नुहुन्छ, यहाँनिर हामीले देख्छौँ के के छ त। अन्डर इनएडुकेट फुड सप्लाई भयो भने के हुन्छ त, फुड सप्लाई राम्रो भएन, चाहिएको कुरा पाइएन, दिनको 4 पटक खाना खाइएन भने के हुन जान्छ भन्दा यहाँनिर हामी के हुन्छौँ त, अन्डर नरिस्ड हुन्छौँ। बच्चाहरू अन्डर नरिस्ड हुन्छ, बच्चे मात्र लिइँदैन। यो ग्लोबल इन्डेक्सलाई कहिले पनि बच्चासँग मात्र रिलेट भनेर नसोच्नु होला, यो चाहिँ सबैकोमा कुपोषित जनसङ्ख्या लिइन्छ, जहिले पनि बच्चालाई मात्र लिएको हुँदैन, देशैभरिको पपुलेसन अनुसार अनुपात लिएको हुन्छ। त्यस्तै चाइल्डको अन्डर न्युट्रिसनले गर्दाखेरि के हुन्छ त, चाइल्डमा उसको वेस्टिङ हुन्छ, उसको स्टनिङ हुन्छ, हाइट बढ्दैन। त्यस्तै चाइल्ड मोर्टालिटी सबैको भाग बराबर रहेको छ, 33.33% यिनीहरूको प्रोपोर्सन हुनेछ, हरेक देशमा रहेको हुन्छ। यसको प्रोपोर्सन अनुसारले यो ग्लोबल इन्डेक्सलाई के गरिन्छ त, सार्वजनिक गरिन्छ। को द्वारा गरिन्छ भन्दा concern world wide Welthungerlife द्वारा। अब सूचाङ्कको कुरा गरौँ, नेपालको बारेमा त थाहा पायौँ, 73औं स्थानमा छ नेपाल 2019 मा। र प्रथम 5 देशहरू Uruguay, Ukraine, Turkey, Slovak Republic र रोमानिया चाहिँ 5औं नम्बरमा रहेका छन्। 5 नम्बरसम्मका देशहरू हुन् यिनीहरू। र अन्तिम देश भने सेन्ट्रल अफ्रिकन रिपब्लिक छ, जहाँ रेड अलर्ट रहेको छ भोकमरी इन्डेक्स अनुसार, र रिपब्लिक चाहिँ 117औं स्थानमा रहेको छ। सार्कको कुरा गर्ने हो भने श्रीलङ्का सबैभन्दा माथि 66औं स्थानमा रहेको छ र सबैभन्दा तल अफगानिस्तान 108औं स्थानमा, नेपाल 73, बङ्गलादेश 88 र पाकिस्तान 94मा भने इन्डिया 30.3 इन्डेक्सले हामीभन्दा धेरै तल 102औं स्थानमा रहेको छ। हङ्गर इन्डेक्समा हामी धेरै माथि छौँ, श्रीलङ्काभन्दा अलिकति कम छौँ हामी। हस्त, यसका साथै अन्य भिडियोहरू लिएर उपस्थित हुन्छौँ नै। तपाईँ यदि मलाई फलो गर्न चाहनुहुन्छ भने स्मार्ट जीके फर युबाट हामी एभाइलेबल छौँ, ट्विटर, फेसबुक, इन्स्टाग्राम र टेलिग्राममा भने मनोहर झा 4बाट म एभाइलेबल छु फेसबुकमा। हस्त, यसका साथै अन्य भिडियोहरू लिएर उपस्थित हुन्छौँ नै। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्दै गर्नुहोला। धन्यवाद।